तर पनि मेरो बुवा चाहिँ 43 सालदेखि नै धर्ममा यहाँ सङ्घ संस्थामा हुनुहुन्थ्यो। अनि क्रियाशील भइरहँदाखेरि यहाँको चर्चा गर्नुहुन्थ्यो, गुरुजीहरूको चर्चा गर्नुहुन्थ्यो। अनि एकपटक मेरो मम्मी बिरामी हुँदाखेरि 43 सालमा गुरुजीलाई भेट्ने अवसर पहिलोचोटि पाएँ। त्यसपछि अलिअलि चाहिँ अब गुरुजी यस्तो हुनुहुँदो रहेछ भन्ने मलाई भयो। अनि 50 पछि चाहिँ मैले 51मा अलिकति फुर्सद हुँदाखेरि बुवासँग मेरो छलफल हुँदा मेरो दुईवटा अप्सन मैले लिएँ। एउटा त्यतिखेरको प्रचलित ल्याङ्ग्वेज थियो, एउटा चाहिँ के अरे भाषा साहित्य पढ्ने भनेर मैले बुवालाई अप्सन दिँदाखेरि बुवाले ल आफ्नो भाषा साहित्य पढ्न जान त भनेर भन्नुभयो। त्यसपछि म 2051 सालदेखि माङसेबुङमा निरन्तर छु र अहिलेसम्म छु भनौँ न। खासै म भाषा साहित्यको अध्ययन गर्ने भनेर आएको माङसेबुङमा, मुन्दुमी साहित्य पढ्ने भनेर आएँ। त्योभन्दा अगाडि त मैले अब 40 सालदेखि सामान्य लिपिहरू पढ्ने अध्ययन गर्ने काम त गर्दै थिएँ सानैदेखि नै। र मुन्दुमी साहित्य भनेर पढ्ने भनेर आएँ। त यहाँ आउँदाखेरि चाहिँ मुन्दुमी साहित्यभन्दा पनि के अरे मुजोलुङ माङेमको चाहिँ सेवा साबा भइयो। त्यतिखेर सेवा साबा हुने भनेरै त म आएको होइन, तर पनि त्यो मुन्दुम अथवा साहित्यको फेद चाहिँ मुन्दुम रहेछ। अनि त्यसो हुँदै जाँदाखेरि मैले त्यो मुन्दुम अध्ययन गर्दै सेवा साबा नै भएर म 5 वर्ष बिताएँ। त्यसपछि सांस्कृतिक समितिमा पनि रहेँ साक्थिङमेनमा, अनि नानीफुवा आउँदै माङ्गेना आउँदै अहिले अब यसो सामान्य जीवनयापन गर्दैछु। ठ्याक्कै चाहिँ तिथिमिति त यकिन नभए पनि मुजोलुङ माङेममा मैले 5 वर्ष बिताएँ सेवा सभा भएर। त्यतिखेर अलिकति कडा परिश्रम पनि गर्नु पर्थ्यो सेवा गर्दा। र त्यसपछि साक्थिङमेनमा आएर मैले 3 वर्ष कार्यकाल मात्रै बिताएँ। हर्कबी दाई अध्यक्ष हुनुहुन्थ्यो, हर्कबी म्यामज्यू। अब त्यतिखेरसम्म दस्तावेजहरू केही पनि थिएन। साक्थिङमेन संस्था थियो एउटा, किराँत केन्द्रीय सांस्कृतिक मञ्च भन्ने थियो। अब उसको चाहिँ कागजी दस्तावेज केही पनि थिएन। अनि दाइसँग मैले सल्लाह गरेर यसरी होइन, अब हाम्रो एउटा मातहत भए पनि एउटा संस्था हो, यसलाई लिपिबद्ध गरेर हाम्रो तरिकाले संस्थाले चलाउनुपर्छ भनेर दाइलाई थोरै सल्लाह पनि दिएँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो। अनि हामीले त्यसलाई लिपिबद्ध गरेर संस्थाको आफ्नो निर्णय खाता, अनि चाहिँ के अरे त्यतिखेर नै किराँत कलाकारहरूको हामीले राष्ट्रिय भेला पनि गऱ्यौँ माङसेबुङमै। अनि त्यसले एक दुईवटा निर्णयहरू गरे, हामीले अभिलेख पनि सङ्कलन गऱ्यौँ होइन। साक्थिङमेनमा अलिक सम्झना योग्य कार्यक्रमहरू यिनै हुन्। र त्यसपछि 58 साल सन् 1900 किराँत सम्मेलन पान्जोङको गठन भयो। त्यसको अध्यक्ष मलाई बनाएपछि मैले साक्थिङमेनबाट त्यता बसाइसरेँ भनौँ न। अनि त्यहाँनिर चाहिँ अब ठुलै समस्याहरू थियो, देशमा द्वन्द्व थियो होइन। द्वन्द्वले गर्दा केही साथीहरू पनि हामीले गुमाउन पुग्यौँ। अब के अरे विभिन्न क्षेत्रहरूमा अब अलिक राजनीतिक दबाबहरू सिर्जना भएको हुनाले हाम्रो मान्छेहरूले बस्न नसक्ने अवस्था हुँदाखेरि पनि त्यसको सामना गर्दै हामीले गाउँ गाउँमा सङ्गठन विस्तार गऱ्यौँ र युवाहरूलाई किराँत धर्ममा हामी आबद्ध हुनुपर्छ, किराँत धर्म हाम्रो धर्म भन्ने खालको चाहिँ सन्देश दिँदै हामीले नेपालको यो 9वटा जिल्ला पूर्वमा काठमाडौँ अनि पूर्व छिमेकी मुलुकहरूमा दार्जिलिङ, सिक्किम, आसामसम्म हामीले सङ्गठन विस्तार गऱ्यौँ त्यतिखेरै पनि। र करिब करिब 5 वर्ष त्यहाँ सङ्गठनमा बिताएपछि अनि माङ्गेना समितिमा आइयो। माङ्गेना समितिमा सदस्य भएर त्यस्तै 2-3 वर्ष त्यो काम गरेँ। त्यसपछि सचिव भएर 7-8 वर्ष काम गरेँ। 7-8 वर्ष काम गरिसकेपछि अब साथीभाइहरू पनि धेरै आए। अब हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ भन्ने सबैमा जनचेतना आइसकेपछि त अब हामी एउटा हिजो विगतदेखि निरन्तर रूपमा लागेको मान्छेहरू अब हामीले अरू क्षेत्रलाई पनि हेर्नुपर्छ, सामाजिक अनि धर्म आफ्नो भइगयो र व्यक्तिगत जीवनलाई पनि फर्केर हेर्नुपर्छ भन्ने खालको एउटा विचार लिएर मैले चाहिँ यो पाँचौँ महाधिवेशन अधिवेशनबाट चाहिँ विश्राम लिएँ। र अहिले मैले अब त्यतिकै किन बस्ने, एउटा सामाजिक रूपमा पनि परिचित हामी होइन। अब माङसेबुङमा त मैले अघि भनिहालेँ, 51को 50को दशकदेखि अहिलेसम्म आउँदा लगभग अढाई दशकको हाराहारी त यहाँ माङसेबुङमै बसिसकियो। अब म लगायत विभिन्न क्षेत्रमा हाम्रा चाहिँ के अरे साथीभाइहरू हुनुहुन्छ। अब चाहिँ के अरे सामाजिक हिसाबले यसो अभ्यास गर्दै जाउँ भनेर मैले चुरे संरक्षण तथा अनुसन्धान केन्द्र भन्ने संस्था दर्ता गरेर अहिले त्यहाँ सामान्य गतिविधिहरू गरिरहेको छु। अब माङसेबुङको दुःख त त्यतिखेर त भनेर अहिले अलिक परिकल्पना गरे जस्तै हुन्छ होइन। अब मैले अब देखेपछिको कुराहरू गर्दा पनि कहाली लाग्दो अथवा टिट लाग्दो थियो। अब गुरुजीहरूले त कति दुःख कष्ट गर्नुभयो त्यो अब हामीलाई थाहा भएन, मसिनै थियो। र म यहाँ आएर हेर्दा पनि हाम्रो स्थिति एकदम टिट लाग्दो थियो। त्यतिकै भत्तै यो स्थितिसम्म माङसेबुङ आएको होइन। गुरुजीले कति दुःख गर्नुभयो, गुरुजीको साथमा हजारौँ कार्यकर्ताले यसमा योगदान गरेका छन्। कसैले ढुङ्गा बोकेर, कसैले गिटी बोकेर, कसैले खनेर, कसैले चाहिँ के गरेर, कसैले चाहिँ सहयोग उठाएर होइन, कसैले पूजाआजा गरेर, दुनियाँ गरेर यो स्थितिसम्म आइएको छ। र त्यतिखेर कुरा गर्ने हो भने म एउटा घरको एक्लो छोरो होइन, मैले घरमा बसेर भारी बोक्ने काम गरेको थिइनँ। मैले यहीँ आएर चाहिँ के अरे दमकबाट चामल बोकेर खानु पर्यो। अब मेरो साथीहरू त्यतिखेर समकालीन साथीहरू भनेको हाम्रो मुक्ति सर नै हो, मुक्ति सरहरू हो, हाम्रो तेजबहादुर आङदेमीजीहरू हुनुहुन्थ्यो। मुक्ति सर हामी अनि त्यो ममाईको एकजना मैले साथी ल्याएको थिएँ, हर्क आङदेमी भन्ने साथी, उनीसहित हामी दमकबाट चामल बोकेर ल्याउँथ्यौँ। बिहान 6 बजे गएर बेलुका 4-5 बजे ल्याइ पुऱ्याएर के अरे खाना पनि पकाएर त्यही चामलको खानुपर्ने, अनि सेवा पनि गर्नु पर्यो त्यही टोलीले होइन, त्यस्तो स्थिति थियो। अनि अब त्यो भनेको चाहिँ यहाँको हाम्रो सामान्य गतिविधि भनौँ होइन, त्यसरी गरिन्थ्यो। अनि सबभन्दा चाखलाग्दो कथा चाहिँ त्यतिखेर के थियो भने मुक्ति सर अलिक तन्नेरी, हामी अलिक सानो होइन, भन्दा पनि म पनि अलिक उ नै थिएँ, भर्खरको 19-20 वर्षको थिएँ। अनि म चाहिँ अब र मुक्ति सर विशेष अलि ऊ भएको तन्नेरी भएको हुनाले यस्तो बोराहरू बोक्नु लगाउने, अनि बोरा नलैजाउँ अरू नै चिजहरू लैजाउँ भन्ने सल्लाह गऱ्यौँ।
हजुर।
अनि मैले त्यतिखेर 800-900, त्यतिखेर 800-900 महँगो ब्याग, र मुक्ति सरले पनि त्यस्तै एउटा महँगो ब्याग कहाँबाट थियो उहाँले। अनि हामीले 35-35 केजी चाहिँ भारी लाएर त्यो ब्यागबाट ल्याएको सम्झना छ एउटा होइन। त्यसपछिका कुराहरू धेरै घटनाहरू परिघटनाहरू छन् होइन। त्यो त अब हामीले आकस्मिक रूपमा आफूलाई म्यानेजमेन्ट कुरा गर्ने कुरा आयो होइन। तर त्योभन्दा चाहिँ सम्झना योग्य कुराहरू एक दुईवटा छन्। जस्तै एकचोटि यस्तो घटना भयो, माङ्गेममा चामल पनि थिएन।
हजुर।
अनि हामीले खाना पकायौँ, 4 जना जतिको चामलै त्यति नै थियो। भरे अब केन्द्रीय माङ्गेम हो, अब साथीभाइहरू यताउति भेला हुँदै जाँदाखेरि खाना खाने बेलासम्ममा 16-17 जना भयो। अब त्यो चारजनाको खानाले त अब त्यो 16-17 जनालाई नपुग्ने स्थिति त छँदै थियो। अब त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा पनि त्यतिखेर चामल तुमल कहाँबाट ल्याउने भन्ने नै थिएन, दमकबाट ल्याउनु पर्ने हो होइन। अनि अब के गर्ने के गर्ने, हामीसँग अब उपाय पनि थिएन। अनि मैले त्यो कुरा चाहिँ केरसिङ बाबालाई राखेँ, मुक्ति सरसँग राखेँ। अनि उहाँले भन्नुभयो, आइडिया दिनुभयो, लु केटा हो सिस्नो टिपेर ल्याऊ, सिस्नो उसिन्ने अनि त्यहाँ चाहिँ लाएर खोले जस्तो बनाएर खाने भन्नुभयो।
अब सिस्नो मैले देखेको पनि थिइनँ राम्रोसँग। अब सिस्नो नदेख्ने मान्छेले टिप्ने कुरो थिएन। अनि मैले चाहिँ अब सिस्नो त यस्तो चिम्टाले यस्तो गरेर यस्तो टिप्नु पर्ने रहेछ, उँभो तान्नु पर्ने होइन। मैले चाहिँ यस्तो तानेँ क्या। त्यसो गर्दा मेरो हातमा झ्याम झ्याम हिर्काएर त्यो सुन्यो हातहरू। अनि अब हातमा सिस्नोले हिर्कायो भनेर अब औषधि के लाउनु त्यो पनि थाहा थिएन। तेल लगाइदिएँ मैले, झन् साह्रो बढाउँदो रहेछ होइन। 4-5 दिनसम्म यस्तो सुन्यो हातहरू। अनि हामीले त्यो ल्याएर उसिनेर चाहिँ भात त्यो 3-4 जनाको लागि पकाएको भात पनि तिलायौँ। अनि चाहिँ सिस्नो चाहिँ एक भाँडा गरेर त्यहाँ लगाएर हामीले रेलेर चाहिँ भरे खोले बनाएर जस्तो बनाएर चाहिँ खायौँ।
धेरैलाई पुग्यो।
16-17 जना 18 जनालाई पुग्यो।
हजुर
अब खोर्सानी सोर्सानी यताउति गरेर खाइयो। त्यो बिहानको छाक टर्यो। अनि त्यसपछि समस्या बेलुकाको फल्टै थियो फेरि। अब त्यो बेला व्यस्तता पनि थियो, किनभने 3 पटक सेवा गर्नु पर्थ्यो होइन। अनि अब यताउति गर्नु भने मेन पावर कम गर्दाखेरि अब भ्याइएन, एकैचोटि बेलुका खाना पकाउनु पर्ने स्थिति बन्यो। अनि हाम्रो अब सहयोगी एकदम फुर्ती मान्छे चाहिँ हर्कङ देमे भन्ने थियो। अब मुक्ति सर र म अलि ठुलो, हामी यताउति अरू पनि हेर्थ्यौँ। अब पूजाआजा खतराखुतरो सबै मिलाउनु पर्ने, अफिस पनि हेर्नुपर्ने कुरा थियो मुक्ति सरले। अनि भरे साँझतिर खाना पकाउने बेलामा समस्या आयो। अब भान्सेले भन्यो चामल त छैन, चामल त बिहानै थिएन, तर लागेको थियो कहीँ कतै अब त्यो छ होला भन्ने लाग्यो र होइन त्यहाँ खोजौँ न कतै केही छ कि, लु जे छ त्यही पकाऊ भनेर अब भन्यौँ हर्कजीलाई।
हजुर
अनि उहाँले खोज्नु भएको छ बिचराले, त्यो भएभरको चाहिँ कुना काप्चा सबै खोजेर होइन गरेर हेर्नु भएको छ। यतै त पोका भेटेछ। अनि त्यो पोका चाहिँ के को रहेछ भन्दाखेरि भित्र त्यो मकै कहिले पोका पारेर राखेको रहेछ। अब त्यो चाहिँ वर्षौँ अगाडिको रहेछ, वर्ष दिन 1.5 वर्ष अगाडि कहिलेदेखि कुनामा राखेको रहेछ।
हजुर।
अनि हाट लु त्यही भए पनि पिन अनि चाहिँ खाउँ भन्ने हो। ऊ त आज्ञाकारी मान्छे होइन, अब गाउँले साथी पनि फुर्ती पनि हुन्छ काका भन्यो। अनि गएर गाईको पिनेर त ल्यायो। अनि के गर्नु हो काका, यो त अब केलाउनु पनि गाह्रो छ, कसरी पकाउँ भन्यो। अनि मैले हाट केलाउनु त पऱ्यो नि त, त्यो त्यतिकै त हुँदैन भने। होइन हुँदैन काका भन्यो, के गर्नु त। अनि सल्लाह मुक्ति सल्लाह त सोध्नु पऱ्यो, आफूभन्दा ठुलो त्यही उही थियो। अनि अब पकाएर भरे अब यसो सागसब्जी खाताखुता के त बनायो। अनि भरे खाने बेलामा चाहिँ अब मैले त्यस्तै 2 गाँस 3 गाँस जति बलैले निल्यो होला। अब त्यो तितो त्यो कहिलेदेखि त्यो उयो भएर बसेको होइन। अनि मुक्ति सरले चाहिँ उसको भाग चाहिँ सक्यो, उसले चाहिँ, मैले सकिनँ तितो। अनि त्यो के भन्छ कनिकाहरूले मुख घोचेर खानै सकिएन। अनि मैले चाहिँ कुकुरलाई दिएँ, कुकुरले पनि खास त्यो खानै सकेन, त्यस्तो तितो चिज थियो। अनि हामीले त्यो रात त्यतिकै काट्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो अध्यक्ष माङ्गेन अध्यक्षकोमा जानु पऱ्यो, के गर्ने, ठुलो मान्छे हो यो। अनि बिहान लु छैन चामल पनि छैन, हिजो बेलुका यस्तो यस्तो हो भनेपछि जाऊ अब के गर्नु त, बाँडै खानु पऱ्यो नि त, मेरो थाङ्ग्रामा मकै छ त्यो ल्याएर खाऊ भन्नुभयो। अनि 4-5 पाती गएर चाहिँ थाङ्ग्राबाट निकालेर 4-5 पाती मकै ल्याएर 1-2 दिन छाक टार्यौँ फेरि। अनि त्यसपछि चाहिँ अब के अरे व्यवस्थापन गरियो भनौँ न। दुःख सुख दुःख सुख त्यसरी चल्यो।
साह्रै दुःख त्यो बेला।
र अनि के अरे हरेक समयमा चामल सकेपछि दमक आउने जाने, त्यो पनि अब आर्थिक समस्या त्यस्तै थियो होइन। त्यसले गर्दा त्यस्तो त्यस्तो कथाहरू छन् होइन। अब यिनीहरू एउटा कथा जस्तो भइसक्यो। अहिले माङसेङमा यसो हेर्दै गर्ने सिस्नोको गाछ भेटिँदैन होइन। अब विकाससँगै विनाशहरू पनि भएका छन्। अब विगतको कुरा हुने हेर्ने हो भने यस्तै छ।